एकदम सिधा तल डाउन
यहाँदेखि माथि चाहिँ मापदण्ड नपुगेको।
आफ्नो बाबुआमाको माया लाग्छ कि लाग्दैन? हो, मायामा अडिएको छ सारा संसार है। यदि माया नहुने हो भने, यो जीवनबाट माया नहुने हो भने नि जीवनमा केही पनि छैन।
ड्रेन बनाउने र यो बाटोलाई चाहिँ बाटोमा रहेको ड्रेनलाई बनाउने काम छ आज दर्शक। यसरी गीत गाएर रमाइलो हुन्छ कोही बेला। नमस्कार दर्शक महानुभावहरू, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। धरान त्यत्तिकै प्राकृतिक रूपमा सौन्दर्य छ भने धरान विभिन्न कारणले गर्दाखेरि राम्रो छ, देख्न सक्नुहुनेछ। सबै ठाउँ नेपालै सुन्दर छ होइन, स्वर्ग नै नेपालै हो, तर धरान पृथक छ अलिकति। यहाँ यति बेला देखिराख्नु भएको यो मास श्रम संस्कृतिको जन्म भएको छ धरानबाट। श्रम नेपालैभरि विश्वभरि नै भइरहेको थियो, तर पनि पछिल्लो कालमा धरानमा मेयरको रूपमा हर्कराज राई, हर्क साम्पाङ आइसकेपछि श्रम संस्कृतिको जन्म भएको छ।
खन्ने कुरामा पनि डोजर पनि छ होला होइन, तर डोजरभन्दा बलियो हाम्रो पाखुरा छ। हामी आफैले खन्न तयार छौँ। डोजर हामी बसेका छौँ, सानै कुरा गर्नु, तर कुराले देश बन्दैन। यहाँ छ नि नीति बनाउने, यस्तो बनाउने, नीति नाथे त म भन्दा राम्रो कसैले बनाउँदैन, लेखेर दिन्छु। मिल्की वेसम्मको कुरा गर्ने मान्छेले नीति बनाउँदैन होला त। पृथ्वी र सौर्यमण्डलको मात्रै कुरा गरेर मिल्की वेको गर्यो अब है। लाखौँ लाख यस्तो सूर्य र चाहिँ सौर्यमण्डल, अरू केही यता त्यता छँदै छैन हाम्रो अगाडि छ। हो, त्यो जोस बोकेर अगाडि बढ्ने। बहानाबाजीमा नबिताउँ जीवन, यस्तो भएन उस्तो भएन, मेरो त यस्तो यस्तो, केही होइन, केही होइन। किन गाउनु पर्ने यो गीत? यो गीत नगाइकन श्रमदान गर्दा के हुन्छ भन्दा ध्यान दिउँ है, सबैले ध्यान दिउँ। यो जीवन भनेको मायामा अडिएको छ। आफ्नो बाबुआमाको माया लाग्छ कि लाग्दैन? हो, मायामा अडिएको छ सारा संसार है। यदि माया नहुने हो भने, यो जीवनबाट माया नहुने हो भने नि जीवनमा केही पनि छैन। चाहे यहाँहरू सबैजनालाई श्रम दिनको, श्रमबारको शुभकामना छ। अब हामी त्यहाँनिर होइन कामहरू गर्दै, नाच्दै गाउँदै काम गर्दै, नाच्दै गाउँदै काम गर्दै हामी चाहिँ नि अगाडि बढ्छौँ। नमस्कार छ। अब के छ यहाँ अलिकति हामीले होइन सुन्नुपर्ने भयो। ल दिदी,
ल धन्यवाद।
पाउँदा आफूलाई एउटा गर्व महसुस भइरहेको छ। लागि स्रष्टाको चाहिँ अधिकार र अनुमति लिनुपर्ने हुन्छ। त्यो अधिकारका लागि मैले राजु के राई र हाम्रो शिवबान्ता फुपूजी मार्फत मैले चाहिँ नि उहाँ मार्फत कुरा पुऱ्याएँ र उहाँले भइहाल्छ, रेकर्ड गर्दा भइहाल्छ भनेर चाहिँ नि पछाडिबाट मसँग फोनमा प्रत्यक्ष बोल्न पाइनँ, भइहाल्छ भनेर भनिदिनु भयो। अनि हामी यो कामका लागि अगाडि बढायौँ। हजुरले मेयर साहबले त्यो गीतलाई हजुरले पनि सुन्नु भएको छैन होला, त्यो दिन गाइसके पछाडि यी एकचोटि झ्याम्म सुन्दै यसलाई चाहिँ विमोचन भएको पनि भनिदिउँ न, यसलाई सार्वजनिकरण भएको पनि यसलाई हामीले घोषणा गरौँ। हजुर हस्, हजुर नाच्नु हुन्छ।
ल सबैजनाले ताली बजाएर सहयोग गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। ल नाच्ने नाच्नु होला, गीत गाउने गीत गाउनु होला, सुन्नु होला है।
म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए जेठा पारा मिलेन। म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए जेठा पारा मिलेन। तिम्रो गनाउँछौ विदेशी अत्तर, असिन पसिन त हजुर धुलोमा लतपत।
अहिले चाहिँ निश्चल दाईको गीत यहाँ सार्वजनिक गरिएको छ।
पारा मिलेन ए मैला पारा मिलेन, पारा मिलेन ए मैला पारा मिलेन।
र यहाँ चाहिँ पारा मिलेन जेठा पारा मिलेन गीतको यो चाहिँ हाम्रो मेयरहरूको शब्दमा शब्द सङ्गीत रहेछ भन्ने आज थाहा भयो।
तिम्रो गनाउँछौ विदेशी अत्तर, असिन पसिनमा त हजुर धुलोमा लतपत। पारा मिलेन ए मैला पारा मिलेन, पारा मिलेन ए मैला पारा मिलेन।
उहाँले आफै ल्याउ गरेर बनाइदिएको क्या।
तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिर र पाखामा। पारा मिलेन ए साइला पारा मिलेन, पारा मिलेन ए साइला पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिर र पाखामा। पारा मिलेन ए साइला पारा मिलेन, पारा मिलेन ए साइला पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुलो गफैले, म त उड्छु गरेर आफैले। पारा मिलेन ए कैला पारा मिलेन, पारा मिलेन ए कैला पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुलो गफैले, म त उड्छु गरेर आफैले। पारा मिलेन ए कैला पारा मिलेन, पारा मिलेन ए कैला पारा मिलेन। तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन ए कान्छा पारा मिलेन, पारा मिलेन ए कान्छा पारा मिलेन। तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन ए कान्छा पारा मिलेन, पारा मिलेन ए कान्छा पारा मिलेन। म त लाटा दिनभरि काम गर्ने, तिमी त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए मैला पारा मिलेन, पारा मिलेन ए साइला पारा मिलेन, पारा मिलेन ए काइला पारा मिलेन, पारा
हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। सबैजना अघि जस्तै गोलो राउन्ड भएर बस्दिन हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। र अब यो ल अब यो गीतको बारेमा हाम्रो मेयरज्यूले हाम्रा भदैलाई केही कुरा राख्नुहुनेछ।
धन्यवाद। के अरे सबैजना अब चुप लागौँ है। के अरे अब अलिकति व्यङ्ग्य हानेर बनाएको गीत हो, तर यो गीतलाई उहाँले अत्यन्तै राम्रो तरिकाले प्रस्तुत गर्नुभयो। तपाईँहरूलाई लाग्छ हर्क साम्पाङ रोयो भन्ने लाग्ला, तर यो आँसु मेरो आँसु होइन, यो नेपालीको आँसु हो है। आँखा मात्रै मेरो हो, आँखा मात्रै मेरो हो। म त्यो डेप्थमा जीवनलाई महसुस गर्ने मान्छे हुँ क्या। र मेरो भावना जति गहिरो छ सायद अरूको पनि खै कुन त त्यति गहिरो छ कि छैन। म प्रायः गीतहरू बनाउँदाखेरि, कति गीतहरू मैले बनाउँदाखेरि रुँदै नै पनि बनाइराखेको हुन्छ, कति गीतहरू मेरो त्यस्ता गीतहरू पनि छन् होइन। र यो गीत चाहिँ मैले त्यस्तो तरिकाले बनाएको त होइन, तर उहाँले त्यस मन पराएर के अरे रेकर्ड गर्नुभयो, एरेन्ज गर्नुभयो। र सरलाई धन्यवाद छ। सबैजना जो जति यो गीतसँग जोडिनु भएको छ सबैसँग चाहिँ नि सबैलाई म धन्यवाद दिन चाहन्छु। शिवनानालाई पनि धन्यवाद छ। हामी सबै मिलेर यो देशलाई बनाउने, अघि मैले लामो बोलिसकेको छु, धेरै बोल्ने कुरा छैन। यो पारा मिलेन भन्ने कुरा चाहिँ म अलिक फरक पाराको मान्छे हुँ, त्यसले गर्दाखेरि अब जति पनि अब देशमा भनौँ न नेताहरू भन्नेहरूसँग अलिकति पारा नमिलेको कारणले मैले त्यो लेखेको थिएँ। र नाच्नुपर्ने गीतमा के अरे म चाहिँ नाचिनँ, मेरो आँसु चाहिँ नाच्यो कि के हो, नेपालीको आँसु भनौँ न, अब त्यो मेरो आँसु पनि होइन है, नेपालीको आँसु, त्यसलाई फिल गर्न नसकेर मात्रै हामी छौँ होइन। र यो के भन्ने, अब धेरै कुरा भन्ने कुरा भएन, गीतले भनिसक्यो होइन। तिमी गनाउँछौ विदेशी अत्तर, म चाहिँ हुन्छु धुलोमा लतपत। अत्तर भनेको चाहिँ सेन्ट क्या, महँगो महँगो, म चाहिँ पसिना गनाइराखेको हुन्छु भन्ने कुराहरू होइन। अब हामीले थुप्रै कुराहरू यो गीतमा सुन्यौँ होइन, र बुझ्यौँ पनि, मैले बुझाइराख्नुपर्ने कुरै छैन। वान्स अगेन हाम्रो सरलाई धन्यवाद छ, भीषण मुखारो सरलाई, र तपाईँलाई स्वागत पनि छ यो श्रमदान स्थलमा। अब आज अलिक अघि अलिक जोस थियो, अहिले फेरि अलिक भावुक पनि भयौँ हामी होइन। हो, जीवन भनेको त्यस्तै हुँदो रहेछ, कहिले हाँसिरहेको हुन्छ, कहिले होइन। छालहरू ओ छालहरू आएर मलाई भिजाएर जाऊ भने जस्तो क्या होइन, छालहरू आइरहन्छ जीवनमा, छालहरू आइरहन्छ है, त्यो चिज हो। र एउटा जीवित जीवन बाँच्नुपर्छ हामीले। मैले अघि भने हरेक कुराको माया लाग्छ, बाँसघारीको पनि माया लाग्छ, चियाबारीको पनि माया लाग्छ होइन, खोलाको पनि माया लाग्छ। त्यस्तो नेपाली बन्नुपर्छ। हामीलाई यी कुराहरूको माया लाग्दैन भने हामी नेपाली बन्न सक्दैनौँ, कामै गर्नु मन लाग्दैन है। त्यसले गर्दाखेरि आधुनिकताको नाममा हामी कता कता के के हुन पुग्छौँ। त्यसले गर्दाखेरि मैले यति मात्रै भने। वान्स अगेन धन्यवाद छ उहाँलाई। उहाँलाई सबैजना हामी श्रमदाताहरूले धन्यवाद ज्ञापन गरौँ। के भन्ने है, ल thank you so much. ल त्यहाँ श्रमदाताको टिसर्ट, ल thank you. Photo खिचौँ ल एउटा, अनि हामी उता जान्छौँ। Thank you.
Mayor साहब, हजुरलाई एकपटक धन्यवाद। मैले यो खासमा मेयर साहबकै ढाड पढ्नु पर्यो म त। हेर्दिनँ म अरूको आस, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। यो लेखेको मैले टी सर्ट पाएँ र यो टी सर्ट सँगसँगै म पनि यही अभियानमा हेलिन चाहन्छु र म सबै नेपालभरि रहनुभएका, नेपाल बाहिर रहनुभएका, संसारभरि रहनुभएका नेपालीहरूलाई म चाहिँ नि यो अभियानमा जोडिनको लागि अनुरोध गर्छु। किनभने यो नेपाल बनाउने अभियान हो, यो कुनै चिज बनाउने, अर्को दल बनाउने, अर्को के बनाउने, यो केही पनि होइन। यो नेपाल बनाउने यो अभियानमा जोडिन अनुरोध गर्दछु। धन्यवाद। हस्।
ल ल, यो तपाईँलाई पनि एउटा यो टोपी पनि एकछिन एकछिन एकछिन, म दिन्छु सबैलाई दिन्छु।
एउटा फोटो खिचिदिइहालौँ न यहाँ सबैसँग।
ल
टोपी पनि हाम्रो सन्तम भाइज्यूले समुदायज्यूलाई चाहिँ
अलिक अलिक
भयो।
गिफ्ट दिनुभएको छ।
ल अब अगुवाई गर्ने साथीहरू त्यता जाउँ है, अलिकति धेरै आज कार्यक्रम लामो लामो भएको छ होइन। यहाँ छ म
दर्शक महानुभावहरू, सेफ्टी ब्रिफिङ पश्चात आज यो काम भइरहेको छ। धरान 16को कालो सिसाको घर छ, तपाईँहरूले देखिराख्नु भएको छ। कालो सिसाको घर यतापट्टि चाहिँ यो यहाँनिर सडक बन्दैछ। यो सडकमा चाहिँ आज श्रमदान हुँदैछ। तपाईँहरूले विभिन्न मिडियाबाट पनि हेर्नुभयो होला। यो कालो सिसाको घर छ, यहाँनिर तपाईँले देखिराख्नु भएको छ। यसको पल्लोपट्टि जुन पारी यो बाउन्ड्री देखिन्छ, बाउन्ड्री रेलिङ, त्यसको मुनि चाहिँ श्रमदान भएको थियो आजभन्दा 2 हप्ता अगाडि भने आज चाहिँ यहाँ श्रमदान भइरहेको छ। यहाँनिर ड्रेन बनाउने र यो बाटोलाई चाहिँ बाटोमा रहेको ड्रेनलाई बनाउने काम छ आज। दर्शक महानुभावहरू, तपाईँ देखिराख्नु भएको छ श्रमदाताहरू यसरी चाहिँ काम गरिराख्नु भएको छ। दर्शक महानुभावहरू प्रश्न देख्न सक्नुहुनेछ। यसरी काम भइरहेको छ दर्शक महानुभावहरू। यसरी कमिला, यसरी कमिलाको सिद्धान्तमा जुन कमिलाको जात हुँदैन, जात हुन्छ होला तर धर्म हुँदैन, फरक हुँदैन, ठुलो सानो काम भन्दैन कमिलाले, त्यस्तै गरिकन यो काम भइरहेको छ। दर्शक महानुभावहरू, तपाईँ देखिराख्नु भएको छ। यहाँ भकाभक काम भइरहेको छ, धमाधम काम भइरहेको छ। दर्शक महानुभावहरू, यो कालो सिसाको गोलो घर फेरि पनि जानकारी गराउन चाहन्छु। यसरी चाहिँ धमाधम माथिदेखि तलसम्म भइरहेको छ। श्रमदाताहरू एकदमै व्यस्त हुनुहुन्छ उहाँहरू। यसरी गीत गाएर रमाइलो हुन्छ कोही बेला। निष्ठुरी ल दुईटा खालको आयो तपाईँको दोहोरी चल्न आँट्यो अब चाहिँ। यसरी गीत गाउँदै ल धमाधम काम भइरहेको छ। हाम्रो रेमन भाइ चाहिँ जहिले हँसिलो मुद्रामा होइन कि कसो रेमन भाइ? जहिले हँसिलो मुद्रामा काम भइरहेको हुन्छ रेमन भाइको। ल एकछिन ल
तल हात चिलाइराख्ने साथीहरू यहाँ रहेछ है भ्याकेन्सी।
रहेछ। यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ डोजर चलिरहेको छ।
तलबाट के अरे छोरा मान्छेहरू बेल्चा र बेल्चा लिएर आउनु त, बेल्चा र गैँती अलिअलि यता काम गरौँ। तलको 10-15 जना आउनु केटाहरू। भित्ता नचेप्नु होला, भित्ता नचेप्नु होला है। को हो नि त, ढुङ्गाको गाडो लाउने हो कि त्यस्तो खास दुध चाहिँदैन क्या, एकदम सिधा तल डाउन
यहाँदेखि माथि चाहिँ माउँदैन नपुगेको
त्यही होला कि जस्तो पनि छ यहाँ बाटो हेर्दाखेरि।
के भयो? नछोडेर हो कि के भयो? यहाँनिर यतिको खाली छ होइन?
नछोडेर रहेछ यो चाहिँ हेर्दा, तर अब यो बन्थ्यो होला।
अँ नछोडेर हो, छोडेको भए बनिहाल्थ्यो होइन? त्यही त यो। अनि यसलाई त यहाँबाट माथिसम्मै लगाए पनि राम्रै हुन्थ्यो त। अनि खोइ त यहाँको स्थानीयहरू, खोइ यहाँको स्थानीयहरू को को हुनुहुन्छ? यहाँ उँभोसम्मै लगाए भए हुन्थ्यो नि। खोइ घरै घर रहेछ, त्यही भएर नमिलेको होला होइन? यहाँ उँभोसम्मै लगाए भए हुन्थ्यो होला नि त।
खोइ त अब तपाईँले
यो नछोडेको रहेछ कि यो घर भत्किने रहेछ फेरि होइन? भत्किने रहेछ। अब यो पनि यो पनि अप्ठ्यारो हुने रहेछ। अब जस्तो त्यो ड्रेन त्यहाँबाट ल्यायो होइन, ए माथिसम्म गरेको भए राम्रो हुन्थ्यो।
यहाँ माथिसम्मै गरेको भए राम्रो हुन्थ्यो नि।
माथिसम्म गरे राम्रो हुन्थ्यो।
अब यो घर फेरि भत्किने रहेछ।
यो पनि आज जान्छ यसरी। अब उयो गर्दाखेरि अलिअलि उयो गर्दै गऱ्यो भए हुन्थ्यो, सबै भत्काउनु भने माथिसम्म नै लानु पर्थ्यो।
यो त्यही त, यो माथि नै सम्म ल्याएको भए राम्रो हुने। खोइ त अनि अब त्यहाँबाट सुरु भयो।
अनि त अब हेर्नु न यो
मलाई लाग्छ यता घरै छोड्नु भएन होला कि, यो घर कसको उहाँले छोड्नु भएन होला, त्यही भएर नत्र माथि नै गरिदिनुहुन्थ्यो होला जस्तो चाहिँ लाग्छ।
यहाँबाट यहाँ माथिसम्म लगौँ न,
जहाँसम्म माथिसम्म लगेको भए हुने,
त्यही त त्यहाँसम्म लगेको भए त राम्रो हुन्थ्यो।
उहाँसम्म लगौँ न, उहाँसम्म लगौँ न।
त्यही त राम्रो हुन्थ्यो। अब यहाँ अब त्यहाँबाट सुरु भयो, त्यहाँबाट माथि ल्याउनु हुन्न, किनभने यो घरको विवाद छ के जस्तो लाग्यो मलाई। यो घरको विवाद नभएको थियो भने ल्याउनुहुन्थ्यो होला। अब यो घर भत्किने रहेछ नि त बिचरा, त्यही भएर होला। अब किनभने यहाँनिर खाली नै छ उतापट्टि। अब यो ठाउँ चाहिँ यहाँसम्म चाहिँ यसरी आयो होइन, यो टहरा थोरै भत्किन्छ, त्यसले गर्दाखेरि यो चाहिँ घरले अलिकति डिस्टर्ब गरेको रहेछ यहाँनिर।
तल तल गल्लीमा गल्लीमा फालिदिनु, तल गल्लीमा फालिदिनु, गल्ली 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 तल तल फाल्नु, मिटरमा चाहिँ नखुट्याउनु ल। हो हो, ढुङ्गाहरू खोलाबाट टिपिराख्नुपर्छ, खुट्टी लाउनुपर्छ क्या, खुट्टी लाउनुपर्छ। खुट्टी लगाएन भने त मान्छे त काम छैन।
ल मिता पेलो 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 पेलो।
घुसपेट नगरी गरौँ है।
ल दर्शक महानुभावहरू, यहाँको अपडेट यति बेलासम्मको यस्तो रहेको छ। यति बेलासम्म जसले यो भिडियो हेरेर साथ दिनुभयो, यो भिडियो सामग्री तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियो मन परेमा सेयर पनि गरिदिनु होला भन्दै अहिलेको एपिसोडबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त,